जातक कथा। बकुल्ला जातक कथा। 38 नम्बरको बक जातक कथा। कुनै समय एक जङ्गलको बीचमा दुई तलाउहरू, एउटा सानो र अर्को ठुलो थियो। ग्रीष्म ऋतुमा सानो तलाउको पानी सुक्दै गएकोले गर्दा त्यहाँ भएका जलजीवहरू अत्तालिन थाले। तर तिनीहरू नै के पो गर्न सक्थे र? एक दिन एउटा बकुला आएर उनीहरूको बीचमा उभियो। माछाहरूले सोधे, के हो महाशय, तपाईँ यहाँ कसरी आइपुग्नुभयो? बकुलोले भन्यो, के गर्ने र, तिमीहरूको पीडा हेर्न सकिनँ। म उताको अर्को ठुलो तलाउको किनारमा बस्छु, त्यहाँ धेरै पानी छ, तर यहाँ त सुक्खा। माछाले भने, जे भाग्यमा छ त्यही हुने हो, बाँकी के गर्ने, बाँच्ने कि मर्ने? आफ्नो त यो तलाउभन्दा अर्को छैन क्यारे। बकुल्ला बोल्यो, यदि मलाई विश्वास गर्नुहुन्छ भने म सबैलाई पालो मिलाई एक एक गरेर मेरो ठोडमा च्यापिकन अर्को तलाउमा पुर्याइदिन्छु नि। माछाले भने, तपाईँ माछा खाइदिनुहुन्छ, ओहो, हामी कसरी विश्वास गर्ने? बकुल्ला अति धूर्त थियो अनि भन्यो, यदि तपाईँहरूमध्ये एक मसँग गएर त्यो ठुलो ताल हेरेर फर्केमा त पक्कै पनि विश्वास गर्नुहोला नि। विश्वास गर्नुहोस्, मैले जीवनभर जे जति पाप गरेँ, आज एक कुशल काम गरेर त्यसको प्रायश्चित गर्न चाहन्छु। माछाहरू सोझा थिए। उनीहरू उसको प्रस्तावमा राजी भए। एउटा सानो माछा ठोडमा च्यापेर उडेर गयो अनि ठुलो पोखरी देखायो, जहाँ प्रशस्त पानी अनि कमलको फुलहरू फुलिरहेको थियो। फर्केर आएपछि माछाले ठुलो पोखरीको बयान गरेर थाकेन अनि कुरा सुनेर सबै माछा तलाउ सर्न तयार भए। अब बकुलाको दिन खुल्यो। ऊ सानो तलाउको माछाहरू बोक्दै गुँडमा लैजान थाल्यो। यसरी आफू र परिवार सबैले पोखरीको माछा सिद्ध्याए। अन्तिममा एउटा बाँकी रहेको गङ्गटाले भन्यो, बकुला दाई, म त माछा होइन नि, ठोडमा बोक्दा तपाईँलाई गाह्रो हुन्छ। मेरा खुट्टाहरूले समातेर म तपाईँको घाँटीमा टाँसिन्छु अनि तलाउको नजिकै पुगेपछि फुत्त ओर्लिहाल्छु। सबै माछा खाएको बकुलालाई लोभले सताएको थियो। उसले सोच्यो, गुँडमा पुगेपछि तँलाई पनि ठेगान लगाइदिन्छु। अनि उसले हुन्छ भन्यो। गङ्गटा बकुलाको घाँटीमा टाँसियो। गुँडमा पुर्याएपछि गङ्गटाले सोध्यो, दाई हजुर, तलाउ खै त? बकुलाले भन्यो, म सबै देखाउँछु, तल झर त पहिला। गङ्गटोले कुरा बुझिहाल्यो। उसले खुट्टाहरू अनि ढ्यापु सनासोले त च्याप्ने दुईवटा ठुला खुट्टाले यसरी च्याप्यो कि बकुलाको प्राणै निस्कियो। साधु साधु साधु।